हेर्नु यहाँ दिनुहोस् है।
क्या सर, मलाई एकदमै गाह्रो। यहाँ कसैले मेरो कुरा सुनिरहनु भएको छैन क्या।
त्यस्तो होइन, सुनिहाल्नुहुन्छ,
सुन्नुहुन्छ?
छैन नै सर, छैन, प्लिज एकपल्ट मेरो बच्चालाई मलाई आज
त्यस्तो होइन, सुन्छन्। यो भर्खर उहाँ आइसक्नु होला।
हस् हस् हस्,
नै सर, यहाँ कसैले मेरो कुरा सुन्नु भएको छैन।
मैले भनेको नमान्ने भन्ने हुँदैन नि, त्यस्तो हुँदैन।
मलाई जबरजस्ती पेलिरहनु भएको छ सबैजनाले।
म सुन्छु के तपाईँको समस्या,
उहाँले सुन्नुहुन्छ भर्खरै।
छैन क्या सर।
सुन्नुहुन्छ, तपाईँको नम्बर लिनुहोस्, नम्बर लिनुहोस्, यहाँको
डिएसपी साहबले सुन्नुहुन्छ क्या?
म सुन्छु के
डिएसपी
नम्बर दिनु उहाँलाई,
तपाईँको समस्या।
साहबले सुन्नुहुन्छ? इन्चार्ज डिएसपी साहब सुन्नुहुन्छ?
नम्बर दिनुहोस् न तपाईँको, ल नम्बर दिनुहोस्।
Thank you sir.
डिएसपी साहब सुन्नुहुन्छ?
यहाँ हुनुहुन्छ त।
यो कस्तो खबर हो? तपाईँले स्कुलमा छोडेर भागेको देख्नुभयो? तपाईँले देख्नुभयो?
तिमी ठुलो न,
स्कुलमा छोडेर भागेको देख्नुभयो?
तिमी प्रधानमन्त्रीको मान्छे ठुलो कुरा नबनाउ न।
एकछिन यता बिस्तारै।
सबै
जय नेपाल हजुर, भर्खर आइपुग्यो बाहिरदेखि।
ठिक छ, केही छैन। यतापट्टि
फोटो ल, भिडियो मात्रै खिच्नु।
यो फोटो पनि यो मान्छे पनि ए अविनाश अग्लो अग्लो मान्छे।
यसलाई के छ भने
महिला सेल हजुर।
बच्चाको बाहिरबाट आएको बच्चा।
यदि मैले बोलेँ भने यो
उहाँहरूसँग कुरा गर्नु है अहिले, उहाँ तपाईँलाई महत्त्व गर्नु है।
नानीको खत्तम हुन्छ, भिडियो नबनाइदिनु ल, नानीको फ्युचरको लागि।
हस् हस्, ल नगरौँ, नहाल्नु।
नानीको फ्युचर खत्तम नपार्नु ल। हेर्नु है, भिडियो बनायो भने त नानीको लागि।
यो चाहिँ
मान्छे पहिला यहाँ निवेदन लिन्छ।
म यो ठाडो निवेदनहरू चाहिँ यहाँ छलफल गरेर जिल्ला प्रशासनबाट आएका निवेदनहरू प्लस दर्ता मुद्दा नचल्ने खालका त्यो चाहिँ यो चाहिँ
मतलब यहाँ कम्प्लेन गर्न आउने मान्छेहरू सोझै पहिला यहाँ आउँछ।
पहिले यहाँ
चाहिँ यहाँ आउँछ सर।
कस्तो छ चाप, कस्तो छ,
चाप चाहिँ छ सर। अब विशेष गरी यही अब शान्ति सुरक्षाको हाम्रो जिल्ला प्रशासनबाट चाहिँ आउने र ती पनि आउँदाखेरि कतिपय छलफल गराउँदा चाहिँ लेनदेन सम्बन्धीको विषयहरू हुने र हामीले चाहिँ अब सम्बन्धित उसबाट आएको निवेदनहरूलाई अब त्यो चेकको माध्यमबाट उहाँले चेक हिसाबमा कसरी कसरी पठाउँछौँ सर।
फोटो खिच्नु फोटो खिच्नु होइन, म त
अब यो यसमा के कसो
कसरी राख्नुहुन्छ डाटा, यहाँ आएको मान्छेको फाइलिङ कसरी गर्नुहुन्छ?
आएको मान्छेहरूको सर अब यस्तो गर्छौँ सर, हामी जस्तो टुटपिट झैझगडाको छुट्टै बनाएको छौँ, शान्ति सुरक्षा गर्दा जिल्ला प्रशासनबाट आएको निवेदनहरू यसरी फाइलिङ गरेर सबै।
जिल्ला प्रशासनबाट आएको बाहेक यहाँ जो सोझै आउनुहुन्छ नि समस्या परेर या उजुरी गर्न आउनुहुन्छ, उहाँहरूलाई के गर्नुहुन्छ?
हजुर सर, हजुर सर, सवारी दुर्घटना जस्तो कोही फुटेजहरू पाऊँ भनेर यहाँ दिनुहुन्छ सर। जस्तो हाम्रो फुटेजहरू यसरी निवेदन लिन्छ अनि सम्बन्धित अब हाम्रो चाहिँ रानी पोखरीमा छ सर यसको, अनि त्यहाँनिर उहाँलाई पत्रसहित हामी पेटीसहित राखेर उहाँ पठाउँछौँ सर फुटेजहरू हेर्नलाई। अनि यसरी सबै निवेदन लिएर यो चाहिँ अब सवारी दुर्घटना भएकोहरू निवेदन लिने, घाउ केस हेर्ने, अनि पीडितको चाहिँ औषधि उपचारको लागि चाहिँ अब सम्बन्धित पठाउने त्यो गरेका छौँ सर। सबै गरेर अनि रिपोर्टहरू सबै मेडिकल रिपोर्टहरू सबै राख्छौँ।
दर्ता चाहिँ आएको कसरी गर्नुहुन्छ?
हामीले यसरी गर्छौँ सर, जस्तो आएको निवेदनहरू जस्तो आजको काम सबै यसरी दर्ता छ।
आएको मान्छेको
जस्तो आजको मितिमा के के निवेदन आयो भन्ने कुरा चाहिँ सबै खुलाएर जस्तो सबै रेकर्ड गरेर हुन्छ सर।
डाटामा गर्नुहुन्छ। यसको इन्ट्री हुन्छ एउटा कम्प्युटरमा।
अनि यसको उसमा पनि राख्छौँ सर। अनि यसबाट चाहिँ हामी के के निवेदन आयो, को कोले दिए, जस्तो यो आयो के भइरहेछ यसको पनि यहाँ राख्छौँ सर। हामी के के गऱ्यौँ भन्ने कुरो, अनि पीडितको नम्बरहरू पनि राख्छौँ, पछि फलोअप गर्नलाई उहाँहरूलाई ल तपाईँको यस्तो यस्तो छ नम्बरहरू पनि राख्छौँ सर।
यो सबै हाम्रो सिस्टममा हुन्छ।
हजुर सर, हजुर सर, हजुर सर।
इन्ट्री गर्नुहुन्छ, पछि इन्ट्री गर्नुहुन्छ, कसरी गर्नुहुन्छ देखाउनुहोस् त।
ए करण यहाँ राखेर हामीले उता पठाउने उयोहरू पनि
यो कम्प्युटरमा सिस्टममा इन्ट्री गर्नुहुन्छ।
भाइ कम्प्युटरको कहाँ छ बोलाउ त।
यो अर्कोले गर्छ कि तपाईँले गर्नुहुन्छ?
करण कहाँ छ?
हाम्रो यसमै त्यो कम्प्युटरबाट काम गर्ने भाइ छ सर।
करण कम्प्युटरमा देखाउ त, मन्त्रीज्यूलाई त्यहाँ यो इन्ट्री देखाउ, इन्ट्री
कस्तो कस्तो किसिमको आउँछ मलाई फरक फरक किसिमको देखाउनुहोस् त।
किसिम चाहिँ विशेष गरी यो दुर्घटनाको भयो सर। अनि अब ठाडो निवेदन भनेको यो आवश्यक कारबाही गरी पाउँ भनेर चाहिँ जस्तो चाहिँ अब
यहाँ देखाउ न यहाँ।
मान्छेहरूले दिएको ठाडो निवेदन।
यो छ जस्तो आवश्यक सहयोग गरिदिनु हुन भनेर आउँछ सर। अब जस्तो चाहिँ अब उहाँको चाहिँ यो कार्यक्रममा सहभागी हुनको लागि चाहिँ त्यहाँ उ गरेको अब यसरी आउँछ। यो चाहिँ अब सरहरूबाट हामी तोक लगाउँछौँ। तोक लगाइसकेपछि पछि उहाँहरूलाई बोलाएर के भएको हो यो भन्ने हामीले यहाँबाट गर्ने रहेछ भने चाहिँ अब मिल्ने रहेछ भने यहाँबाट गर्छौँ, नत्र अन्य कारणले पर्दा।
यहाँ पहिला गुनासो यहाँ आउँछ पहिला के हो?
गुनासो भन्दा पनि मुद्दा फर्किन्छ सर,
उजुरी उता, त्यसपछि यता मुद्दा शाखा यहाँ।
मुद्दा शाखा।
ए कतिजना हुनुहुन्छ?
हामी 13 जना
सिफ्टमा एक सिफ्ट
होइन सर,
रेगुलर 13 जना हुनुहुन्छ। ए के छ बढी के चाहिँ आवश्यकता छ?
अहिले ब्याङ्किङ कसुर धेरै छ सर। अनि अरू एउटा अभद्र सामान्य मुद्दा छ। अहिलेको लेटेस्ट अब कर्तव्य ज्ञान जबरजस्ती
रेकर्ड कसरी राख्नुहुन्छ?
रेकर्ड अब त्यो चाहिँ गुरुमा लेख्छ। यो चाहिँ दैनिकको हुन्छ सर। यहाँ म्याथ थप नम्बर कुन कुनमा यो चाहिँ 18 गते समातेको टोटलको मान्छेको नाम हुन्छ। यसमा चाहिँ अब कुन कुन मुद्दा चल्छ, मुद्दा चल्ने भएपछि त्यो छुट्याएर मुद्दा चलाएर आज यहाँ दुईजना, एकजना यो एउटा कञ्चन परियार भन्ने कर्तव्य ज्ञानमा चलायो, अरूहरू यस्तो लिस्ट बन्छ सर। यस्तोमा चाहिँ कुन मुद्दा कतिजना खालको अब अभद्र व्यवहारमा हाम्रो यहाँ 10जना छ। त्यसपछि चोरीमा एकजना थियो, आज छुट्यो, आज 2 महिना कैद भएर जेल गएको। 7जना यो कर्तव्य ज्ञानमा छन्। त्यसपछि यसमा एउटा प्लस हुन्छ आजको। त्यसपछि यो जात तथा प्रमाणजन्य कसुर भनेर यहाँ 2जना नयाँ हुनुहुन्छ। त्यसपछि यता जबरजस्ती करणीमा 2जना छ। अनि त्यसपछि ब्याङ्किङ कसुरमा अहिले 2जना छ। अरूलाई यस्तो मात्रै हो। अनि यहाँ अपराधी विश्वासघात 5जना 5जना छन् यहाँ। त्यो पशुपतिको भेटीको सम्बन्धमा
यो अस्तिको
हजुर हजुर भेट
भेटीवाला।
कति
उहाँको 12-13 दिनको छ।
अनि यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ कता कहाँ आउँछ मान्छे? पहिला यहाँ ठाडो उजुरी दिन चाहिँ कहाँ आउँछ?
पहिला ड्युटी अफिसरमा सर।
कता छ यता? यता आउँछ। ठाडो उजुरी चाहिँ यहाँ आउँछ।
उजुरी यता यता चाहिँ यो ड्युटी
यहाँको छुट्टै गर्छ कि सयले ट्रान्सफर गरिदिन्छ कि?
सरले ट्रान्सफर पनि गर्छ हजुर, कहिले यतै पनि आउँछ।
यहाँको पनि छुट्टै छ।
छुट्टै
पहिला सबभन्दा पहिला कहाँ आउँछ?
यता निवेदन
ए यो चाहिँ निवेदन यहाँ चाहिँ आउँछ। ए यहाँ के ठाडो उजुरी चाहिँ यहाँ लिएर आउँछ?
हजुर, उजुरीहरू यता
ए अनि कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँबाट उजुरी आएपछि? यहाँबाट ठाडो उजुरी यहाँ आउँछ,
ठाडो उजुरी यहाँ आयो। यहाँ आएपछि त्यसपछि तोक लगाउनुको लागि कार्यालय प्रमुखसम्म गयो। त्यसपछि अनि कोकोलाई बोलाउनु भन्यो, बोलाएर छलफल गराइदियो भनेर अब कोकोलाई मुद्दामा लैजानु पर्यो। अनि प्रक्रिया अनुसारै
कतिको चाप छ?
चाप बढी नै छ।
यो वैदेशिकवाला त धेरै आउँछ सर, यहाँ अलिकति त्यो लेबर बढी भएको भएर
वैदेशिक रोजगारको पनि अलिक बढी नै छ। हामी त्यही
सबैलाई छलफल गराइदियो होइन भने सम्बन्धित वैदेशिक रोजगार विभागको लागि यता।
कसरी गर्छ
यता
कसरी यहाँ हो? ए कतिजना छन्?
27जना पुरुष यहाँ 28 जना
28जना यहाँ छन् अहिले।
28जना।
माथि चाहिँ
माथि ब्यारेक र अनि त्यसपछि कार्यालय प्रमुखहरू हुनुहुन्छ।
ए यति नै हो बेसिकली यहीँ काम गर्छ।
बेसिकली यतै छ। त्यसपछि हाम्रो अफिसहरू।
यहाँ अहिले त्यो पशुपति चोरीको यिनीहरू परिसरबाट
एउटा त्यो त्यसको अनुसन्धानको लागि आउनु भएको छ। के छ अरू के छ यहाँको विशेष यहाँ समस्या या केही चिज?
समस्याहरू अब यही संरचनाहरू अलिकति कमै छन्। त्यसपछि म्यान पावर पनि कमै।
ल ठिकै छ। ल म यसो तपाईँहरूको कसरी सुधार गर्न सकिन्छ भनेर गरौँ भनेर आएको एउटा गर्छु, अनुभव
त्यतापट्टि हाम्रो त्यो अब त्यो अपरेसनल रेडिनेसको छ भने त्यहाँबाट टोइलेट तलबाट गऱ्यो, त्यहाँबाट तल।
केही छैन। म के छ के रहेछ अवस्था भनेर यहाँ कसरी सुधार गर्ने गरौँ भनेर कति भयो तपाईँ योभन्दा अगाडि
खुसी लाग्यो, खुसी लाग्यो। मेरो 9 महिना भयो। म यहाँ कर्मचारी 4 वर्ष बसेँ।
ए ठिकै छ, सबै राम्रै छ, टिम राम्रै बनाउनु भएको छ, ठिक छ। ल भन्नु मात्र आएको फेरि पछि हस्, धेरै सुनेको कुरा पछि है त।
टोली मुभ, टोली मुभ।
हो के भन्नुहोस् त?
हामी अनायास धार्मिक गुरुजी उहाँहरू आध्यात्मिक गुरुजी हुनुहुन्छ।
नमस्ते।
उहाँसित हामी बिहान बिहान क्लास लिन जान्छौँ। उहाँलाई अहिले अकस्मात एउटा इमर्जेन्सी, अब कहाँबाट के त्यस्तो उहाँ आध्यात्मिक धार्मिक लाइनमा मान्छे हुनुहुन्छ। अब उहाँलाई कसले ब्याङ्किङ कसुर भनेर रिपोर्ट आयो,
ठिक छ, रिपोर्ट आएर के भयो र? गर्नु गल्ती गर्नु भएको छैन भने त निस्किहाल्नुहुन्छ नि, तर
केही भएको छैन।
त्यसमा त
अनुसन्धानमा त सबैले सघाउनु पऱ्यो नि त, होइन?
सघाउने हो, अनायास देखेर मात्रै कारण यो भनेर
होइन,
ए केही छैन त्यस्तो, उहाँहरूले हेर्नुहुन्छ, उहाँले गलत गर्नुहुन्न, अन्याय गर्नुहुन्न, अनुसन्धानमा त सघाउनु परिहाल्छ कुरो।
बताउनु।
रवि सरसँग भेट्ने इच्छा थियो, सायद पुरा भयो।
हस् हस्, ल सघाउनुहोस् न, केही छैन है। तपाईँले गल्ती गर्नु भएको छैन भने किन चिन्ता गर्नु?
सर रवि उदाइरहेको छ है।
यो शाखा हजुर।
म फोटो खिच्न
पुलिस सर्कल क्राइम ब्रान्च भन्ने उहाँहरू सिभिलमा हुनुहुन्छ। यो चाहिँ अपराध महाशाखाको एउटा ब्रान्च हो। यहाँको कमान्डमा हामीलाई हेल्प गरेर खटेको हुन्छ हरेक जिल्लामा। यो भयो यो शाखा हजुर।
अपराध अनुसन्धान।
के छ ल भन्नुहोस्, ठिक छ सबै?
ठिक छ।
यहाँ चाहिँ कसरी कस्तो कुन तरिकाले गर्नुहुन्छ यहाँ तपाईँको वर्क फ्लो हेर्न खोजेँ क्या मैले, कसरी कसो फ्लो हुन्छ, कहाँबाट आउँछ, उताबाट दर्ता भएर यता आउँछ कि के छ?
मान्छेहरूले चाहिँ जाहेरी दरखास्त जस्तो ब्याङ्किङ कसुरको चाहिँ टेकुमा पहिला त्यहाँ रिसिभ भएर यहाँ आउँछ हजुर। अनि अरू नागरिकहरूको यहाँ भएको घटनाको चाहिँ जाहेरी दरखास्त यहाँ ल्याउनुहुन्छ अनि हामीले यहाँ दर्ता गर्छौँ। दर्ता गरेपछि उहाँहरूलाई भरपाई, घटनाको भरपाई दिन्छौँ। त्यसपछि अरू बाँकी प्रोसिड्युर अनुसार हुन्छ। अहिले चाहिँ हजुरको यो ब्याङ्किङ कसुरले गर्दाखेरि मुद्दा चाहिँ अहिले हामी कति 1174
धेरै जसो बैङ्किङ कसुरै आउँछ यहाँ,
यहाँ हाम्रो कस्टडीमा भएको प्रायः सबै थुनाहरूको चाहिँ मुद्दाको प्रोसिड्युर सबै मुद्दा अनुसन्धान गर्ने, डकुमेन्टेसन गर्ने र सरकारी वकिलले संरक्षण गर्ने कामहरू हामी चाहिँ यहाँबाट गर्छौँ। प्रायः अहिले फाइनेन्सियल क्राइमहरू नै बढी छ, सहकारी खुद्राहरू अनि ब्याङ्किङ कुराहरू नै बढी छ। लागु औषधको एरिया आपसी गरेर हल्ला गर्ने लागु औषध सुधारको कुराहरू
धेरै चाहिँ बैङ्किङ कसुर।
यहाँ
काठमाडौँमा हामी दोस्रोमा पर्छौँ हजुर, यो मुद्दाहरू आउने युनिटमा पहिलो महाराजगञ्ज छ हजुर, सेकेन्डमा यो बौद्ध पर्छ
अरू कुनै ठाउँ छ यहाँ पनि? माथि चाहिँ के छ?
प्रशासन
माथि एउटा प्रशासन छ हजुर, बिहान।
के छ? हो, के भन्नुहोस् त?
हामी अनायास धार्मिक गुरुजी उहाँहरू आध्यात्मिक गुरुजी
नमस्ते।
यहाँ
उहाँसित हामी बिहान बिहान क्लास लिन्छौँ। उहाँलाई अहिले अकस्मात एउटा इमर्जेन्सी कहाँबाट के त्यस्तो उहाँ आध्यात्मिक धार्मिक लाइनमा मात्रै हुनुहुन्छ। अब उहाँलाई कसले ब्याङ्किङ कसुर भनेर रिपोर्ट आयो,
ठिक छ, रिपोर्ट आएर के भयो र? गल्ती गर्नु भएको छैन भने त निस्किहाल्नुहुन्छ नि, तर
केही भएको छैन।
त्यसमा त
अनुसन्धानमा त सबैले सघाउनु पऱ्यो नि त, होइन?
सघाउने हो, अनायास देखेर मात्रै कारण यो भनेर बताएको
ए केही छैन त्यस्तो, उहाँहरूले हेर्नुहुन्छ, उहाँले गलत गर्नुहुन्न, अन्याय गर्नुहुन्न, अनुसन्धानमा त सघाउनु परिहाल्छ कुरो।
रवि सरसँग भेट्ने इच्छा थियो, सायद पुरा भयो।
हस् हस्, ल सघाउनुहोस् न, केही छैन है। तपाईँले गल्ती गर्नु भएको छैन भने किन चिन्ता गर्नु?
ब्याजको हैसियतमा।
सर रवि उदाइराख्नुहोस् है।
यो
म फोटो खिच्न
पुलिस सर्कल क्राइम ब्रान्च भन्ने उहाँहरू सिभिलमा हुनुहुन्छ। यो चाहिँ अपराध महाशाखाको एउटा ब्रान्च हो। यहाँको कमानमा हामीलाई हेल्प गरेर पठाइदिएको हुन्छ हरेक जिल्लामा। यो भयो, यो शाखा हजुर।
अपराध अनुसन्धान
हुन्छ, के छ ल भन्नुहोस्, ठिक छ सबै? ठिक छ। यहाँ चाहिँ कसरी कस्तो कुन तरिकाले गर्नुहुन्छ यहाँ तपाईँको वर्क फ्लो हेर्न खोजेको क्या मैले, कसरी कस्तो फ्लो हुन्छ, कहाँबाट आउँछ, उताबाट दर्ता भई यता आउँछ कि के छ?
मान्छेहरूले चाहिँ जाहेरी दरखास्त जस्तो ब्याङ्किङ कसुरको चाहिँ यता टेकुमा पहिला त्यहाँ रिसिभ भएर यहाँ आउँछ हजुर। अनि अरू नागरिकहरूको यहाँ भएको घटनाको चाहिँ जाहेरी दरखास्त यहाँ ल्याउनुहुन्छ। अनि हामीले यहाँ दर्ता गर्छौँ। दर्ता गरेपछि उहाँहरूलाई भरपाई दर्ताको भरपाई दिन्छौँ। त्यसपछि अरू बाँकी प्रोसिड्युर अनुसार हुन्छ। अहिले चाहिँ हजुरको यो ब्याङ्किङ कसुरले गर्दाखेरि मुद्दा चाहिँ अहिले हामी कति 1174
धेरै जस्तो बैङ्किङ कसरी आउँछ यहाँ?
यहाँ हाम्रो कस्टडीमा भएको प्रायः सबै थुनाहरूको चाहिँ मुद्दाको प्रोसिड्युर आउँछ। सबै मुद्दा अनुसन्धान गर्ने, डकुमेन्टेसन गर्ने र सरकारी वकिलले संरक्षणमा कामहरू हामी चाहिँ यहाँबाट गर्छौँ। प्रायः अहिले फाइनेन्सियल क्राइमहरू पनि बढी छ, सहकारी खुद्राहरू अनि ब्याङ्किङ मुद्दाहरू नै बढी छन्। लागु औषधको एरियामा फार्मेसीबाट हल्ला गर्ने लागु औषध यस्तो टाइपको घटनाहरू बढ्न गएको छ।
धेरै चाहिँ ब्याङ्किङ कसुर।
यहाँ 44।
काठमाडौँमा हामी दोस्रोमा पर्छौँ हजुर। यो मुद्दाहरू आउने युनिटमा पहिलो महाराजगञ्ज छ हजुर, सेकेन्डमा यो बौद्ध पर्छ।
अरू कुनै ठाउँ छ यहाँ पनि? माथि चाहिँ के छ?
प्रशासन
माथि एउटा प्रशासन छ हजुर, बिहान।
तालिम साहबको कार्यकक्ष है।
3 वर्षको कैद र 21 लाख जरिवाना छ क्या हजुर।
अनि अनुसन्धान गर्ने कुरामा कुनै
उहाँहरूले भन्नु
केही छैन, बस्नु। अरू को को हुनु? तपाईँ कति भयो त आउनु यहाँ?
म 8 महिना कम्प्लिट गरेर 9 मन्थमा रनिङ भइरहेको छ।
अगाडि कहाँ हुनुहुन्छ?
योभन्दा अगाडि भक्तपुर